दर्शकहरू नमस्कार, स्टेट सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। देशको समस्या अब बोर्डर पारी पुगेको छ। हिजो मात्रै भारतको उपल्लो सदन राज्यसभामा नेपालबारे भएको छलफल हेर्दा भारतको राज्यसभा भारतको नभइकन नेपालको राज्यसभा हो कि जस्तो देखिन थालेको थियो। जति पनि भारतीय सांसदहरूले नेपाल र भारतको सम्बन्धको बारेमा विचारहरू राखे, ती महत्त्वपूर्ण विचारहरू साँच्चीकै नेपाल र भारतीय जनताको पक्षमा थिए। आम रूपमा नेपालमा कुनै समस्या हुँदा भारतलाई त्यसको असर पर्नु स्वाभाविक हो भने भारतमा केही हुँदा नेपाललाई त्यसबाट अछुतो राख्न सकिन्न। विश्वमै अलौकिक सम्बन्ध, काहीँ पनि नभएको सम्बन्ध नेपाल र भारतको जनस्तरमा छन्, राज्य स्तरमा छन् र हरेक क्षेत्रमा छन्। अब के गर्छन् त? समस्या समाधानको पोको पन्तुरो लिएर मधेसवादी दलहरू नेपाल फर्किन्छन् वा यसले अझ पनि समस्यालाई बल्झाउने प्रयत्नहरू हुनेछन्? आजको बहस गर्नेछौँ हामी। हामीसँग तीनजना व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका नेता पूर्व सांसद प्रमोद गुप्ता, हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सांसद सुरेन्द्र यादव र हामीसँग हुनुहुन्छ चर्चित युवा अनुहार अमनलाल मोदी। उहाँ थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिका प्रवक्ता पनि हुनुहुन्छ र ए नेकपा माओवादीका सांसद पनि हुनुहुन्छ। तीनजनालाई स्वागत गरौँ। तीनजनालाई स्वागत गर्न चाहन्छु। प्रमोदजीबाट सुरु गर्न। प्रमोदजी, आन्दोलन बोर्डरमा प्रत्यक्ष रूपमा बसेर आन्दोलन गरिराख्नु भएको छ, काठमाडौँ आउनु भएको छ। काठमाडौँ र वीरगञ्जको आन्दोलनको बीचमा भिन्नता देख्नुभयो कि उस्तै उस्तै छ?
थोरै भिन्नता मैले पाएको छु। जुन जनजीवन सामान्य जुन यहाँबाट जुन मिडियाले भनौँ अथवा सरकारले भनौँ सामान्य जनजीवन जुन हेराउने कोसिस गरिन्छ त्यो वास्तवमा छैन। मैले काठमाडौँमा पाएँ 10% भन्दा बढी चाहिँ गाडी हुर्किएको छैन र त्यो पनि 10% कसरी गाडी हुर्किएको छ भने एउटा खोक्रो राष्ट्रियता चाहिँ जनतामा चाहिँ उत्पन्न गरेर राज्यबाट र त्यसबाट मात्र त्यो हुर्किएको अवस्था मैले हेरेको छु।
वीरगञ्जको नाकामा बसेर चाहिँ काठमाडौँको जनताको माया लाग्दैन प्रमोदजी?
निश्चित रूपमा काठमाडौँको जनता यदि नेपाली हुन् भने हामी पनि नेपाली हौँ र त्यही अपनत्व काठमाडौँको जनता र वीरगञ्जको जनताको बिचको हुनुपर्छ र त्यही अपनत्व चाहिँ होस् भने यो आन्दोलनको मूल उद्देश्य नै त्यही हो।
तपाईँ यो भन्दै हुनुहुन्छ तपाईँहरूको आन्दोलनप्रति काठमाडौँको जनताको समर्थन भएन, सद्भाव भएन र सहयोग भएन भन्दै हुनुहुन्छ हो?
मलाई लाग्छ भर्खर हिजो अस्तिदेखि अलि थोरै भइरहेको अवस्था छ। म अनुरोध गर्न चाहन्छु काठमाडौँवासीलाई, तपाईँहरू कमसेकम थानकोट कटेर कमसेकम हेरिदिनुहोस् न, नेपाल मात्र काठमाडौँ होइन, थानकोट बाहिर पनि रहेछ भन्दाखेरि त्यो मधेसका भूमि जो मधेसले चाहिँ नेपाललाई चाहिँ सब थोकमा चलाउने काम गर्छ र त्यस मधेसलाई चाहिँ राज्यले पनि त्यही हिसाबमा उपेक्षा गरेको छ। विकास निर्माणका कुरादेखि लिएर हक अधिकारको कुरादेखि लिएर सब थोकमा चाहिँ पछाडि पारेको छ र मात्र एउटा काठमाडौँलाई राजधानी पुरै नेपाल नै यही हो भनेर अलिकति पहाडमा हिमालमा पनि कमसेकम चढ्यौँ, त्यहाँको जनजाति आदिवासीको अवस्था के छ त्यो पनि हेर्नुपर्छ नि, त्यो पनि नेपाल नै हो।
अनि लामो समय भइसक्यो आन्दोलन गरेको तपाईँहरूले, 3 महिनाभन्दा बढी भइसक्यो, आज 115 दिन पुग्दैछ आन्दोलनको, थाक्नु भएन?
मलाई लाग्छ यो 115 दिन सायद ठिकै हो। हामीले प्रत्यक्ष आन्दोलन गर्दाखेरि चाहिँ 113-15 दिनको हराहारीमा छ, तर हाम्रो आन्दोलन 250 वर्षदेखि छ। हामी 250 वर्षदेखि आफ्नो मन मुटुमा चाहिँ त्यो पुरै भित्र राखिरहेको अवस्था थियो र भित्रै हामी लडिरहेको अवस्था थियो। तर 2063 सालदेखि त्यो कुरो अब हामीले सहन सक्दैनौँ। त्यसै कारणले 2063 सालदेखि हामीले यो निश्चित रूपमा प्रत्यक्ष रूपमा हामी आन्दोलित छौँ र यो थाकिने र यो आन्दोलनले हक अधिकार जहाँ पाउने कुरो छ भने मलाई लाग्दैन कसैले थकाइ भएको छ।
मैले अलिकति यहाँ म आउन चाहन्छु सुरेन्द्रजी, तपाईँहरू त कानमा तेल लिएर सुत्नु भएको छ, तपाईँको घर पनि सप्तरीबाट तपाईँ सांसद हुनुहुन्छ, घर पुगेर आउनुभयो, जनताले तपाईँको घरमा के अरे त्यहाँको आन्दोलनकारी वा एउटा अज्ञात समूहले तपाईँको घरमा बम राख्ने पनि प्रयास गरे, निकै डराउनु भयो होला है?
अब बम राखेपछि न डराउने त कुरै भएन। मलाई लाग्छ हात हतियार कसैले देखाउँछ भने डराउने प्रश्न आइहाल्छ, त्यो मनोवैज्ञानिक कुरा हो।
तपाईँ जनतासँग भेटेर आउनुभयो, तपाईँ एउटा यादव समुदाय, मधेसको सबैभन्दा बहुसंख्यक समुदायको प्रतिनिधित्व पनि गर्नुहुन्छ र नेपाली कङ्ग्रेसको सांसद हुनुहुन्छ। मधेस आन्दोलनलाई बुझेर आउँदा जनताको एजेन्डाहरू, मागहरू सही छन् जस्तो लाग्यो कि लागेन तपाईँलाई?
जनता सुन्नुहोस् कुरो कि अब यो नेपाल भनेको हिमाल पहाड तराई हो। हिमालका पहाडका र तराईका नेपाली नै हुन्, जम्मै नेपाली हुन्। मान्छे भएपछि उसका यावत समस्याहरू हुन्छ। त्यो समस्या कसैले अगाडि नै हेर्छ, कसैले अलि पछि गएर हेर्छ। देशमा प्रजातन्त्रको स्थापना भयो, अहिले गणतान्त्रिक नेपाल बनेको छ। गणतन्त्रमा विभिन्न समूह, विभिन्न समुदाय, विभिन्न कुराहरू छन्। अहिले नै नेपाल त्यो स्टेजमा पुगिसकेका छैन जुन स्टेजमा यावत कुराहरूको समाधान खोज्न सकिन्छ। ठिक छ,
तपाईँ यो भन्दै हुनुहुन्छ अहिले चाहिँ सही समय होइन रहेछ, मधेसी जनताले उठाएको मागहरू पुरा गर्ने सत्य र सही समय होइन।
मैले त्यो भने होइन, तपाईँ ओभरटेक गर्नुभयो कि ओभरटेक इन the sense कि मैले भने कि नेपालीको धेरै समस्याहरू छ र यो समस्या राजनीतिक समस्या हो। उहाँले भन्नुभयो कि यो राजनीतिक समस्या हो, हामी 245 वर्षदेखि सङ्घर्ष गर्दैछौँ। यो सङ्घर्ष त्योभन्दा अगाडिदेखिको पनि हुन सक्छ। नेपाल निर्माण भएको दिनदेखिका समस्याहरू छन् र मधेसमा समस्यै छैन। मधेसले सबै थोक पाइसक्यो, मधेसमा आन्दोलनै हुँदैन, मधेसका मान्छेले आफ्ना मागै राख्नु हुँदैन। हामी राजनीति गर्ने मात्र उठाउँछौँ।
मैले चाहिँ यहाँलाई चाहिँ भूमिका बाँध्न अनुरोध गरिनँ। मैले यहाँलाई के सोधेँ भने स्टेट सोधेँ र स्टेट जवाब दिनु होला। मधेसी जनताले उठाएको प्रमुख मागहरू सीमाङ्कनको, नागरिकताको र जनसङ्ख्याको आधारमा समावेशी समानुपातिक निर्वाचन प्रणालीको कुरा गलत माग हो।
मैले गलत भनेकै छैन र यो भन्नु पनि हुँदैन। मैले अघि नै भने कि यावत कुराहरू मान्छेको मनमा हुन्छ, कसलाई कुन समस्या छ त्यो समस्यालाई लिएर प्रजातन्त्रमा उसले आफ्ना मागहरूलाई लिएर सङ्घर्ष गर्छ, आन्दोलन गर्छ। आन्दोलन र सङ्घर्षले नै राजनीतिक मुद्दाहरूलाई स्थापित गर्छ।
तपाईँलाई दुईटा भूमिका दिएँ मैले, तपाईँले दुईटा भूमिका मध्ये एउटा भूमिका छुट्याउनुहोस्। तपाईँ एउटा मधेसी जनता भएर उत्तर दिनुहोस् र अर्को नेपाली कङ्ग्रेसको सांसद भएर उत्तर दिनुहोस्। मधेसी जनताको मागको र आन्दोलनप्रति तपाईँको समर्थन हो?
एकदम 100% समर्थन हो।
तपाईँले आज अब तपाईँसँग म अर्को प्रश्न गरेँ, आज नेपाली कङ्ग्रेसको सभासदको हैसियतले त्यतिखेरै तपाईँलाई थाहा थियो मधेसी जनताको मागहरू यो आइसकेको छ, संविधान सभामा हस्ताक्षर गर्न जाँदा जनताको बारेमा सोच्नुभयो?
किन सोचिन, जनताकै बारेमा सोचेर राजनीति उठान हुन्छ। म निश्चित रूपमा नेपाली कङ्ग्रेसको एउटा सिपाही हुँ। यसको माने यो होइन कि म मधेसी होइन। मेरो जन्म मधेसमा भएछ, म त्यहाँ पढेको छु, लेखेको छु, त्यहाँ राजनीति गरेको छु र त्यतिखेरको सन्दर्भ जुन थियो नेपाली कङ्ग्रेसको सन्दर्भमा म छाती ठोकेर भन्छु कि म तराईको मान्छे हुँ र तराईका समस्यासँग जुझ्ने मेरो अटोट थियो एका दिन।
तपाईँलाई मैले सोधेँ, अर्को प्रश्न सोधेँ तपाईँलाई यही बिचमा, राजविराजमा दिलीप शाह नेपाली कङ्ग्रेसको कार्यकर्ता मारियो, थाहा छ तपाईँलाई?
र अहिले पनि म किन छैन, म त यता आइसकेको थिएँ तर साथीहरूले त्यहाँबाट उ गरेको छ, भेट्न जान के मरिसकेको मान्छे म राजविराजमै थिएँ।
तपाईँ भेट्न जानुभयो? तपाईँको कार्यकर्ता मर्छ एउटा, तपाईँको पार्टीले एउटा चाहिँ संवेदना पत्र निकालेर त्यतिले दायित्व पुग्छ, जहाँ 3 महिनादेखि आन्दोलन छ त्यसका मेन व्यक्ति परिवारको मारिन्छ र तपाईँहरू चाहिँ काठमाडौँमा बसेर भेट्न पनि जानुहुन्न।
मैले भेटेँ।
मधेसको अवस्था कस्तो छ त्यसलाई शब्दमा बयान गर्न सकिन्छ?
सकिन्छ, अक्रान्त छ। मधेसको समस्या जुन आन्दोलनले ल्याएछ यस किसिमको छ कि त्यहाँ सास लिन पनि गाह्रो छ। मधेसका जनता यस किसिमले आन्दोलित छ, त्यसको अगाडि कोही पनि छैन र यसलाई इन टाइम यदि सम्बोधन गरिएन भने के हुन्छ त्यो सोच्ने कुरो हो।
म आयो, म अमनलालजी, आन्दोलनको यो बाटोमा निकै चर्चाको शिखरमा रहनुभयो तपाईँ।
हजुर हजुर।
संविधान निर्माण प्रक्रियादेखि लिएर संविधान घोषणादेखि लिएर अहिलेसम्म आउँदा आन्दोलनको जुन ऱ्यापिड वे थियो नि, ऱ्यापिडली जुन गति थियो नि, ऱ्यापिड गति, त्यो गतिलाई नजिकबाट निहाल्दाखेरि के देख्यो भने थारूहरू समूह समूहमा विभाजित भए। एउटा थारूहरूले चाहिँ माग आफ्ना अगाडि सारेर त्यसलाई चाहिँ भर्याङ बनाएर सरकारमा पुगे। एउटा थारूहरू चाहिँ संविधान सभामा मतदान गरेर पनि थारूहरूको आन्दोलनमा सहभागी भए। थारूहरूको यो बीचमा विभाजन किन भएको? सत्ताको अब लोलुपता थारूहरूलाई पनि लाग्यो है।
अब तपाईँको टेलिभिजन मार्फत आफ्ना विचारहरू राख्ने जो कोसिस गरिरहेका छौँ, तपाईँले चाहिँ पछिल्लो चरणका थारू आन्दोलनको मुभमेन्टको बारेमा जे तरिकाले विश्लेषण गरिराख्नु भएको छ, कैयौँ विश्लेषणहरू त त्यस्तो होइन, तर मान्छे हो, यो समाज निर्माणको प्रक्रिया मान्छे हरेक स्वार्थी हुन्छन्, स्वार्थ सबैमा हुन्छन्। कोही संसारमा निस्वार्थी छन् भने त्यो हो सबैको आमा, अरू सबै स्वार्थी। तसर्थ यो सत्ताको आन्दोलनको क्रममा थारूभित्र पनि सत्ताको स्वाद भन्ने जुन तर्क चर्चा गरिराख्नु भएको छ त्यो त स्वाभाविक हो, मान्छेमा आइहाल्छ। तर मुख्य कुरा के भने हामीले उठाउँदै आएका जनताका प्रतिनिधि भएको नाताले जनताका अधिकारको सवालमा, थारूहरूको मुद्दाको सवालमा भन्ने संविधानमा चाहिँ हामीले हाम्रा अधिकारको कुरा राखिराख्दाखेरि संविधान निर्माणको प्रक्रियामा जुन तरिकाले त्यो तत्कालीन जुन तरिकाले चाहिँ सरकारको रूपमा नेतृत्व गरिराखे काङ्ग्रेस, त्यसपछि चाहिँ सहयात्री नेकपा एमाले र जनताले पनि ठुलो पार्टी बनाएका थिए। ती जनताका चाहिँ कुराहरूलाई जुन तरिकाले काङ्ग्रेस र एमाले एडजस्ट गर्नुपर्ने त्यो गरेनन्, यो सत्य हो। तत्कालीन रूपमा उहाँहरू सरकारको नेतृत्व गरिराख्नु भएको थियो, त्यो गरेनन्। त्यसपछि नयाँ प्रक्रियामा चाहिँ आइसकेपछि हामी थारूहरू, म माओवादी पार्टीको कार्यकर्ता पनि हो, संविधान निर्माणको प्रक्रियामा एउटा हिस्साको एउटा सदस्य पनि हो, र माओवादीको कुरा गर्दाखेरि मैले अलिक थारूसँग जोडिएको कुरा मात्रै माओवादीसँग पनि जोडिएको कुरा हो। एउटा इन्ट्रेस्टिङ कुरा के भइदियो भने एक छिन होइन, दुई छिन होइन, एक रात होइन, दुई रात होइन, एक महिना होइन, दुई महिना होइन, एक वर्ष होइन, दुई वर्ष होइन, 10-10 वर्ष यो देशमा क्रान्ति गरेर माओवादीले मान्छे मार्ने र मान्छे यो देशमा परिवर्तन गर्नुपर्छ भनेर हिँडेका माओवादी, जसको एजेन्डा हो, जसले थारूहरूकोदेखि लिएर मधेसीको, दलितको, मुस्लिमको यी सारा अथवा उत्पीडन परेको जात जातिको अधिकारको सवाल माओवादीले क्वेसन र माओवादीले तिनीहरूको अधिकारको लागि लडेकै हो। त यहाँसम्म आउने क्रममा हामी संविधान निर्माणको प्रक्रियामा यहाँसम्म आउने क्रममा केही त्रुटिहरू भए तर माओवादीको भएन। त्यो जनताले पनि समीक्षा गर्नुपर्छ, मधेसका जनताले पनि समीक्षा गर्नुपर्छ। आज क्वेसन उठिरहेको छ, भारतमा 3 जना हारेका मान्छेहरू आज बहसको कुरा उठिराखेका छन्, आयो त्यसैले आन्दोलन गर्यो। त्यसो जनताले पनि एउटा क्वेसन गर्यो, आज अधिकार पाएन, अधिकार दिनु पर्थ्यो।
मतादेश र जनादेश दुईटा फरक कुरा हुन्।
मैले त्यही भन्न खोजेँ, त्यही हो, त्यही भन्न खोजे हो, मैले त्यही भन्न खोजे हो, त्यही भन्न खोजे हो।
तपाईँसँग मतादेशको चाहिँ
तपाईँसँग मेरो चाहिँ एउटै के आग्रह भने हो, जनता पनि समीक्षा गर्नुपर्छ। आज हिजो काङ्ग्रेस एमालेलाई भोट हालेका जनताहरू विचारको आस्थामा चाहिँ काङ्ग्रेस र एमाले हुने, भोट हाल्ने बेलामा चाहिँ के अरे मुद्दा चाहिँ माओवादी र मधेसवादी दलको मनपर्ने, भोट हाल्ने काङ्ग्रेसको हाले, एमालेलाई हाले। त्यो जनताले समीक्षा गर्नु पर्दैन, संविधान निर्माणको प्रक्रियामा थियो।
ए तपाईँ यो भनिदिनुहोस् न, त्यसो भए मैले तपाईँले सिधै सोधेर स्ट्रेट उत्तर दिनु होला। जनताले जुन अपेक्षा र आकांक्षा राखेर कङ्ग्रेस र एमालेलाई ठुलो पार्टी बनाए, जनताले त्यहीँनिर ठुलो गल्ती गरे।
जनताले त त्यो समीक्षा गरिराखेको छ। आज हिजो भोट हालेका मान्छेहरू, काङ्ग्रेस एमाले भोट हालेका मान्छेहरू आज रोडमा छैनन्, त्यसको अर्थ के हो? तसर्थ मैले भन्न कहाँ खोजेँ भने तपाईँको प्रश्नको एउटै जवाब मैले हो,
तपाईँलाई मैले यो प्रश्नको उत्तर यो दिन चाहन्छु म तपाईँलाई उल्टे म मधेस भ्रमण गरेर आएँ, त्यहाँ मैले कुनै पार्टीको कार्यकर्ता भेटिनँ, भेटे केवल निस्वार्थ जनता जुन अधिकारको लागि सडकमा ओर्लिरहेका छन्। त्यहाँ चाहिँ न म कङ्ग्रेसका नेता भेटेँ, न त कङ्ग्रेसका कार्यकर्ता भेटेँ, न कङ्ग्रेसका कोही भेटे वा एमाले माओवादी कसैका भेटिनँ, न मधेसवादीका, सबै मधेसका जनता भेटेँ मैले।
मैले भन्न खोजेँ मधेसको मात्रै होइन, तपाईँहरू यही त प्रश्न आज गरिराख्नु भएको छ। तपाईँसँग मेरो प्रश्न पनि छ, मधेस हो कि तराई हो, त्यसो पनि बहस छ। थारू र मधेसीलाई एउटै हेर्ने, मैले अलिकति न हो थारूको कुरा हो।
तपाईँ थाहा होइन, तपाईँ यो प्रश्नको उत्तर के हो भने तपाईँ मधेस भन्नुहोस्, थर्ड भन्नुहोस् र जे भन्नुहोस्,
आज यो देशमा यो देशमा सबैभन्दा, मैले कुनै अन्यथा कुरा गरे होइन, यो देशमा सबैभन्दा थारूहरूको मुभमेन्ट चलिसकेपछि मधेसीहरू आन्दोलन भए, उहाँहरू आन्दोलन गर्नुभयो, उहाँहरूको आन्दोलन कस्तो स्थिति थियो, परिस्थिति, उहाँहरूको आन्दोलनको चाहिँ हामी कुनै नेग्लेक्ट होइन, उहाँहरूको आन्दोलनप्रति हाम्रो समर्थन नै हो। तर जहाँ सबैभन्दा समस्याको रूपमा जो थारूहरूमाथि देखा परे, थारूहरूलाई अन्याय गरे, यो थारूभित्रका जो शोषण उत्पीडन परेका, तसर्थ थारूहरूले अधिकारको लागि
तपाईँ अझै भनिदिनुहोस्, प्रश्न पारेर भनिदिनुहोस् त, तपाईँको भनाइ अनुसार अहिले चलिरहेको मधेस आन्दोलन थारूहरूप्रति अन्याय गरेको छ?
अब देखिराखेका छौँ नि, थारू आन्दोलनमा थिए, थारू आज चाहिँ कैयौँ मान्छेहरू तपाईँहरू चाहिँ घरविहीन भएका छन्, आगजानी भएर मान्छेहरू रोडमा बसेका छन्, मुद्दा लाएर जेलमा बसेका छन् साथीहरू। आज थारूहरूले अधिकार पाएनन्, आज चाहिँ थारूहरूको छत विच्छेद क्लस्टरको रूपमा गरिदिए, थारूको भूगोललाई छत विच्छेद गरिदिए। कमसेकम मधेसी त्यही त हो, त कमसेकम मधेसी साथीहरू कमसेकम त्यही पनि पाउनुभयो, भूगोलको रूपमा पाउनुभयो।
मधेसीहरू पनि तपाईँहरूकै लागि लड्दिया जस्तो छ नि। मैले उत्तर लिएँ, मैले उत्तर लिएँ, मैले उत्तर लिएँ, मैले उत्तर लिएँ, मैले उत्तर लिएँ।
आज थारूहरूको हो।
प्रमोदजी हुनुहुन्छ, उहाँ पहिलो संविधान सभामा पनि हुनुहुन्थ्यो। प्रमोदजी उत्तर दिन सक्नुहुन्छ उहाँको प्रश्नको?
एउटा म के भन्न चाहन्छु भने बडा अजीबको अवस्था छ यहाँ।
हाम्रो नेपाली कङ्ग्रेसका सांसद हुनुहुन्छ, उहाँ पनि आन्दोलनमै छु जस्तो उहाँको भर्सन आइरहेछ। उहाँ ठिक छ, थरुहट सङ्घर्ष समिति आन्दोलनमा छ, तर पनि उहाँको एउटा अर्को व्यक्तित्व छ जुन नेकपा माओवादीका सांसद हुनुहुन्छ। भन्नुको तात्पर्य के छ भने एका हातमा त्यो आन्दोलनकारीलाई मार्नको लागि बन्दुक लिएर बसेको छु र अर्को हात चाहिँ परिवर्तनको लागि अगाडि उठाएको छु। र यो मलाई लाग्छ यो दोहोरो चरित्र भनौँ, सायद त्यस्तै मलाई फिल भइरहेछ। त्यस कारणले यो आन्दोलन कहीँ न कहीँ चाहिँ अथवा मधेसी जनता, थारू जनताले अधिकार नपाउनुको कारण पनि यही नै हो। भोट लिने बेलामा मधेसी भनिदिने, म मधेसी हो, मधेसको लागि सब थोक, म थारू हो, थारूको लागि सब थोक त्यही काम गर्छु, र दिने बेलामा चाहिँ त्यसको उल्टो सिग्नेचर गरिदिने। जस्तो हाम्रो कङ्ग्रेसका यादवजीले भन्नुभयो, उहाँले त भोट त्यही हिसाबमा माग्नु भएको छ नि त, मलाई भोट दिनुहोस्, म पनि मधेसीको छोरो हो, म यादव कुलको एउटा व्यक्ति हुँ र मधेसमै चाहिँ प्रतिनिधित्व गरिरहेको छु, कङ्ग्रेसमा भए तापनि मधेसका कुरा उठाउँछु, त के त्यो भाव त,
मेरो अब्जेक्सन छ यसमा।
मैले तपाईँलाई त समय दिन्छु।
के त्यो भाव त? मधेसी जनता मरिरहेको अवस्था थियो, 40 दिनसम्म आन्दोलन भइरहेको थियो र संविधान सभामा उहाँहरू चाहिँ कहाँ सिग्नेचर गर्दै दौडेर चाहिँ उहाँहरू गइराख्नु भएको थियो र आज चाहिँ त्यो उल्टो भन्दै हुनुहुन्छ।
तपाईँ भन्नुभयो के हजुर,
ल ल ल, दौडेर सिग्नेचर गरे होइन, हामी पनि राजनीति प्राणी नै हौँ, हाम्रो पनि विचार र आस्था छ र कसैसँग यो मधेसी हो भन्ने सर्टिफाई गर्नु पनि पर्दैन। र तपाईँहरूले पनि झन्डा बोक्नु भएको छ, तपाईँको झन्डा मुनि गएर अरूले सङ्घर्ष गर्दैन। मधेसी भएर आउनुहोस्, एउटै मधेसको झन्डा लिनुहोस्।
कालो झन्डा छ नि,
कुन कालो झन्डा छ त? कालो झन्डा छ त कालो झन्डाको मुनि गएछ नि मान्छे। सिग्नेचर गर्ने कुरो जहाँसम्म छ, हिजोका दिनमा तपाईँहरूलाई त दिएकै थियो नि जन्म। एमाले माओवादीका साथीले पनि भन्नुभयो, तपाईँहरू पनि भनिराख्नु भएको छ, बहुमत तपाईँहरूको त्यतिखेर थिएन। जनतालाई संविधान चाहिएको थियो, जनताले संविधान दिने क्रममा तपाईँहरूले धेरै काम गर्नुभएको थियो, त्यही कामलाई त अगाडि बढाएको हो। काङ्ग्रेसले के गर्दैछ त? काङ्ग्रेसले के गर्यो? काङ्ग्रेससँग दुई तिहाई बहुमत थियो होइन?
तपाईँ बोल्नु पर्दैन, तपाईँ बोल्नु पर्दैन। मैले क्वेसन राखेँ बिचैमा, तपाईँ जुन अहिले उत्तर दिइराख्नु भएको छ यो प्रश्नको उत्तर यो हो, तपाईँहरूले चाहिँ जनताको लागि संविधान बनाएको हो कि जनतालाई भिडाउनलाई मार्नलाई संविधान बनाएको?
होइन, जनताको लागि संविधान बनिएको छ, त्यो कुरामा महत्त्व छ।
त्यसो भए किन 50 जना मान्छे मरे त? यसको उत्तर छ दिनुहोस् न।
होइन मान्छे होइन, सुन्नुहोस्, मान्छे मर्यो, सङ्घर्ष मैले भन्छ राज्यले मार्यो हो, राज्यले गल्ती गर्छ, अङ्ग हो, हो नेता हुँ, किन भनिन भनिराखेको छु होइन।
कसले मार्यो? राज्यले मार्यो तपाईँ मान्नुहुन्छ नि? तपाईँ राज्यको एउटा अङ्ग हो नि, तपाईँ नेपाली काङ्ग्रेसको नेता हो नि, तपाईँको अध्यक्षले भन्नुभयो कहिले? तपाईँको अध्यक्षले अहिलेको सम्पूर्ण समस्याको बिउ नेपाली कङ्ग्रेसको सभापति र तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले गरे हो नि।
हेरौँ, आन्दोलन सङ्घर्ष जाँदा होइन तपाईँहरू होइन, यो कुरो त म स्वीकार गर्छु, किन स्वीकार गर्दिनँ? अहिले नै आन्दोलन भएछ, के आन्दोलनमा सबै थोक ठिकै भइराखेको छ? सरकार चलायो भने जसले सरकार चलाइराखेको छ त्यसबाट गल्ती हुँदैन। मैले भन्दैछु नि त्यो कुराहरू गलत हो। मान्छे मार्नु कुनै सङ्घर्षको अन्त हो त?
अनन्तराजजी, मेरो एउटा दुईटा कुरा,
प्लिज।
मान्छे मार्नु कुनै कुरोको अन्त होइन।
मैले अलिकति एउटा कुरा
वार्ताको लागि त्यति पहल गरिराखेको छ है, हो कि होइन? संविधान बनाउने कुरामा कोसँग सोधा छ?
कस्तो तपाईँको नेता, पार्टीको नेता कस्तो नेता हो? देशमा आगो बलिरहेको छ, 2 हप्ता चाहिँ अमेरिका पुगिदिने,
त्यो अवस्थामा जानु भएको छैन। त्यो अवस्था अस्वस्थ हुन्छ होइन होइन होइन, अस्वस्थ हुन पाउँछ कि पाउँदैन?
देशमा आगो लाग्यो। तपाईँकै साथी हो, म उत्तर दिन्न, म एउटा पत्रकारको हैसियतले म उत्तर दिन्न।
बिरामी हुन पाउँछ कि पाउँदैन?
अमनलालजी, एउटा
बिरामी
मैले अलिकति
देशलाई माया गर्ने
हुन पाउँछ कि पाउँदैन?
एउटा कुरा त्यही मैले एउटा कुरा
नेताहरूले त्यस्तो गर्न सक्छ?
बिरामी हुन पाउँछ कि पाउँदैन?
हाम्रो चाहिँ पूर्व मान्यज्यूले चाहिँ जो गुप्ताजीले राख्नुभयो, मैले एउटा जस्टिफाई मैले उहाँको तर्क वितर्क गर्न खोजे होइन, देशको सोल्युसन पनि गर्न खोजे र उठान पनि गर्न खोजे हो।
हजुर हजुर
वास्तवमा यो देशमा चाहिँ हामी थारू र मधेसी भिड्न पनि खोजे होइन।
हजुर।
क्वेसन के भने हामीले उठाइराख्दाखेरि चाहिँ मधेसीको मुद्दाहरू चाहिँ सपोर्टै भइरहेका छन् र मधेसी मुद्दाहरू उठाइराख्दा थारूलाई पनि सपोर्ट भइराखेको छ। तर क्वेसन के भइदियो भने मुद्दा अलिकति फरक छ जातीय रूपमा, त्यसलाई पनि अलिकति विश्लेषण गरिदिनु पर्ने हुन्छ। त्यसको अलग छ, हामी थारूवान माग्दैछौँ, अर्को चाहिँ मधेस राज्य माग्दैछन्, भूगोल तराई नै हो। त्यसो एउटा कुरा त्यसको चाहिँ व्याख्या विश्लेषण हामीमा कन्ट्राडिक्सन नहोस् एउटा कुरा गर्न। जहाँसम्म सिग्नेचरको कुरा हो, आज तपाईँलाई याद तपाईँको टेलिभिजन मार्फत फेरि जनतालाई प्रष्ट रूपमा भनिराखेको छु, माओवादी पार्टीले या त जनयुद्ध फेरि फर्किनु पर्थ्यो या त उपलब्धिको रक्षा गर्नु पर्थ्यो। र हामी संविधान निर्माणको प्रक्रियामा जो माओवादीले नै उठाए, आज थारूलाई, मधेसीलाई, दलितलाई, मुस्लिमलाई अर्थात् उत्पीडन परेका विभिन्न जात जाति उत्पीडन परेका क्षेत्रहरूलाई कसैले सबै कुरा सिकाएका छन् भने माओवादी आज आन्दोलनमा आए माओवादीको एजेन्डाहरू बोकेर। हिजोसम्मका कुरा हो। माओवादीसँग मैले अघि पनि भने 80 सिट थियो, गर्न सक्छ सक्दैन तपाईँको व्याख्या। तर माओवादीले संविधान निर्माणको प्रक्रियामा आफ्ना फरक महत्त्व राखेका छन् कि छैनन्? आफूले उठाएका विषयवस्तुहरू हामी संविधानका उपलब्धिहरूलाई लिन्छौँ, अरू विषयवस्तुमा हामी आन्दोलनको रूपमा चाहिँ लान्छौँ भनेर त फरक मतका राखेका छन्।
तपाईँहरूलाई
यस्ता विषयवस्तु पनि चुप्पु तर्क गर्ने हो।
अमनजी बिचैमा म सुरेनजी तपाईँ कहाँ होला, म अमनजीलाई बिचैमा एउटा प्रश्न राखेँ।
तपाईँको यो तर्कसँग मेरो भनाइ के हो भने वा आम रूपमा जनताको भनाइ के हो भने प्रचण्डजीको अहिलेको भनाइलाई र तपाईँको भनाइलाई एकै ठाउँमा राखेर हेर्ने हो भने चाहिँ एउटा कुरा के निष्कर्ष निस्किन्छ भने हिजो मात्रै प्रचण्डजीले एउटा सार्वजनिक कार्यक्रममा भन्नुभयो यो देशमा सबैभन्दा अहिलेको अवस्थामा कसै कोही बढी प्रताडित छन् भने ती थारू समुदाय हुन्, तिनलाई सम्बोधन गर्नुपर्दछ। तर सम्बोधन तपाईँले मागे जस्तै थारूको एउटा क्लस्टरमा बनाएर एउटा स्टेट दिनु जुन मागिराख्नु भएको छ त्यसमा चाहिँ प्रचण्डजीको पनि एक किसिमको सकारात्मक उत्तर आएको जस्तो सुनिँदैन। तपाईँलाई कस्तो लागेको छ?
होइन, उहाँको प्रश्न छ। तपाईँहरूले चाहिँ जुन तरिकाले मिडियाका साथीहरू चर्चा परिचर्चा जुन तरिकाले आए, उहाँले के भन्नु, हाम्रो पार्टीको श्रद्धेय नेता हो, जसले चाहिँ उत्पीडन परेका जातिहरूको मुक्तिको लागि उहाँ 10-10 वर्ष क्रान्ति गर्नुभयो। उहाँप्रति मेरो कुनै क्वेसन छैन। पार्टी श्रद्धेय अध्यक्ष हाम्रो कमरेड प्रचण्डले थारुवान नदिएको हो र मधेस नदिएको, अवध नदिएको, मिथिला नदिएको, पार्टीको संरचनामा पनि छ। तसर्थ उहाँले थारूको अधिकारको बारेमा, क्लस्टरहरूको बारेमा चाहिँ कुनै उहाँको चाहिँ नेगेटिभ हुन्छ जस्तो मलाई लाग्दैन। उहाँ एकदम थारुवानको पक्षमा हुनुहुन्छ। बरु भौगोलिक रूपमा कसरी गर्ने, जस्तो पहिले थारुवानको राज्यको कुरा गर्दाखेरि बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङको एउटा चाहिँ प्रदेश थारुवान भन्ने थियो। अहिलेको सीमाङ्कनको सवालमा तलमाथिको कुराहरू गरिराख्नु, जस्तो अहिले कञ्चनपुरको सवालमा के गर्ने, विवादित क्षेत्र छन्, कैलालीको के गर्ने, यता चाहिँ नवलपरासीदेखि यता त्यो चाहिँ हो।
अब के देख्यो भने
तसर्थ मेरो एउटा कुरा के भने, तसर्थ त्यो कुरामा होइन कि हाम्रो कमरेड प्रचण्डले अर्थात् पार्टीको अध्यक्षले जुन तरिकाले चाहिँ उहाँ थारूको बारेमा चिन्तित हुनुहुन्छ, उहाँ चिन्तित मात्रै थारूको बारेमा होइन, मगरको बारेमा पनि त्यत्तिकै हुनुहुन्छ। मगरको क्लस्टर भत्किएको छ, मधेसीका साथीहरूको बारे पनि छ त्यत्तिकै, र पूर्वको मोरङ सुनसरी झापाको बारेमा पनि त्यत्तिकै चिन्तित हुनुहुन्छ। तसर्थ उत्पीडन परेको जातिहरूको अधिकारको लागि उहाँ निरन्तर सङ्घर्ष गरिरहेका छन्। उहाँमाथि क्वेसन गर्नु भनेको अपराध हो। मेरो त कहिलेकाहीँ लाग्छ जसले यत्रो बाटो देखाए हो, सके सकेन दोस्रो कुरा हो। र इतिहासमा सबभन्दा मैले उहाँको चर्चा परिचर्चा गर्नु पर्दैन, इतिहासले उहाँको बारेमा गर्छ। तर मेरो एउटै तर्क के भने आज हरेक कुराहरू हेर्नुहोस्, 2007 सालमा क्रान्ति गरे काङ्ग्रेसले, उठाएका एजेन्डा आफ्नै नेतृत्वमा सबै सेफ ल्यान्डिङ गर्न सकेनन्। उठाएको एजेन्डा बीपीले नेतृत्व गर्नुभयो, 17 सालमा जेल पर्नुभयो, सकेनन्, उहाँ बित्नुभयो। पछि गरे कालान्तरमा अर्को साथीले गर्नु। 28 सालमा झापा विद्रोह गरे, त्यतिखेर तत्कालीन मालेले आफ्नै नेतृत्वमा सबै कुरा पुरा गर्न सक्नु भएन। यो देशमा पनि नेतृत्व थियो भने संविधान सभाको नारा यो देशमा परिवर्तन भयो हो, कोही गरे प्रचण्डले गरे
ठिक छ, त्यो तर्कसँग म सहमत छु। एउटा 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 मुलुकलाई एउटा कालखण्डबाट अर्को कालखण्डमा प्रवेश गराउने काममा प्रचण्डको चाहिँ भूमिका चाहिँ सकारात्मक थियो र अहिले पनि उहाँ चाहिँ परिवर्तन र अग्रगामी सोच राख्नुहुन्छ, यसमा चाहिँ दुई मत हुन सक्दैनन्।
आफ्नै जीवनका कालमा हो। हो,
जो कोही पार्टीभन्दा माथि उठेका व्यक्तिले यो कुरालाई स्वीकार गर्ला। म आउन चाहन्छु सुरेनजी, जसरी चाहिँ विषयवस्तुलाई बुझ्ने प्रयास गरिँदैछ नि, मधेसमाथि तपाईँ आफै भन्दै हुनुहुन्छ मधेसको अवस्था गम्भीर छ, मधेसले चाहिँ धेरै पीडाहरू भोगिराखेका छन्, समस्याको समाधानको पोको पन्तुरो भनेको अहिलेको सत्ता र प्रतिपक्षीसँगै छ। यो पोको पन्तुरो चाहिँ कहिले खोल्ने?
होइन, त्यो पोको पन्तरोको कुरो गर्नुभयो नि, त्यो त खुलिसकेको थियो नि, गरेकै हो नि। एलायन्स पार्टनरहरू जसले यति 90% दिएर संविधान बनायो, सिग्नेचर गर्यो, त्यतिखेरै उठेका यो समस्याहरू हो नि। त्यो समस्याहरूलाई समाधान गर्नको लागि नेपाली कङ्ग्रेसलाई कसैले सहयोग गरेन। अनि बाध्य भएर साथीहरूले भन्नुभयो हाम्रा पनि एजेन्डा छुटे, हाम्रा पनि एजेन्डा छुटे। के काङ्ग्रेसका सबै एजेन्डा त्यसमा गएछ? काङ्ग्रेसले सोचेका सबै कुरा त्यसमा गएछ? त्यसैले त काङ्ग्रेसले त्यो दुईटा जुन समस्या आएछ त्यसको संशोधन प्रस्ताव पेश गरेछ। वार्ताबाट आएर यो समस्याको समाधान गर्ने त्यो लास्ट जुन छ सीमाङ्कनका कुराहरूको राजनीतिमा एउटै कुरो यसै किसिमले जान्छ भन्ने कुरो छैन।
अब त हेर्दा हेर्दा यस्तो पो देखियो त, अब नेपालको झगडा सरेर चाहिँ छिमेकीतिर पो पुगे जस्तो छ। अब त्यहाँ पनि
होइन, मलाई यो कुरा फरक छ।
अनि त्यो 100%
मेरो एउटा कुरा के फरक छ भने अनन्तजी उहाँ पनि हुनुहुन्छ, पहिले मान्यज्यू पनि अहिले पनि नेतै हुनुहुन्छ, उहाँ पनि नेता। मेरो दुई तिनवटा कुरा हो। म सरकार जतिखेर थारूको आन्दोलनको नेतृत्व गरिराखेको बेलामा तत्कालीन सरकार त्यतिखेर जतिखेर सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, मै गएको हो सरकारसँग वार्ता गर्ने अनौपचारिक रूपमा मेरै नेतृत्वमा। आज तपाईँलाई प्रश्न पार्छु, उहाँको दृष्टिकोण, उहाँको सोच के थियो? आज उहाँहरू प्रतिपक्षमा पुग्नुभयो। यो देशको सबैभन्दा ठुलो पार्टी हुनुहुन्छ। दुई तिहाईको चाहिँ संशोधन गर्दाखेरि पनि दुई तिहाईको मुठी लिएर बस्नु भएको छ। त्यतिखेर नेपाली काङ्ग्रेस जतिखेर चाहिँ तपाईँ म मस्यौदा समितिमा पनि छु, समानुपाती समावेशी जतिखेर हाल्ने बेलामा म त्यो मस्यौदा समितिमा आज पुष्टि गर्न चाहन्छु। मस्यौदा समितिमा चाहिँ अन्तिम संविधानमा समानुपाती शब्द थियो, त्यसलाई हटाउने भनेको को थियो? त्यो इतिहास खोज्नु पर्दैन। सबैभन्दा नेकपा एमाले,
ए त्यतिखेर चाहिँ नेपाली कङ्ग्रेसले नै झिक्या हो रहेछ नि। त्यसो भए त
एमाले र काङ्ग्रेस हो।
अरू कोही हो भने
ल अब हेर्नुहोस् त,
उत्तर दिनुहोस् न, उत्तर दिनुहोस्।
होइन, यो होइन, त्यो त म मस्यौदा
म यो प्रश्न
होइन त्यो जिकेको कुरै छैन यो सर।
समितिमा छु।
म तपाईँलाई आरोप लगाउन चाहेन, तपाईँकै मित्र हुनुहुन्छ संविधान सभामा।
ठिकै छ, म भन्दैछु नि, म दिन्छु नि जवाब यसको। उहाँ चोखनी भयो होइन, माओवादीले चाहिराखेको थियो, काङ्ग्रेस र एमाले चाहेन, काङ्ग्रेस र एमाले मात्रै त्यो सरकारको कुरो गर्नुभयो। सुशील कोइराला प्रधानमन्त्री नामको हुनुहुन्थ्यो, के तीन दलको दलीय सङ्गठनले सारा कुरा गरे होइन? अब अहिले गाह्रो परेको छ भने माओवादी भाग्ने किन होइन?
होइन होइन, यो कुरामा फेरि भ्रम मान्यज्यू, तपाईँले एउटा कुरा के बुझिदिनु पर्यो भने होइन होइन,
भ्रम होइन, त्यो कुरा देश चलेकै है त्यो हिसाबले,
एउटा
तपाईँ संविधान सभाको
देश
भोजपुरीमा
मस्यौदा होइन होइन, भ्रममा नपर्नु होला।
चलेकै त्यस हिसाबले हो।
संविधान सभाको अहिले पनि तपाईँको टेलिभिजनमा सुरक्षित होला, रिपोर्ट हेर्नुहोस्।
एउटा
मस्यौदा समितिमा हामीले कति दिन बन्द गऱ्यौँ, मस्यौदा समिति हामी कति फरक मत राख्यौँ, मस्यौदा समितिमा हामी चाहिँ हस्ताक्षर पनि नगरेका मान्छे हौँ नि। मस्यौदा समितिमा हस्ताक्षर गरेनौँ, किन भन्दाखेरि समानुपातिक समावेशी जित्नुभयो, जनसङ्ख्याको आधारमा चाहिँ क्षेत्र निदानको कुरामा जित्नुभयो,
ठिकै छ।
अनन्दजी,
सुरेन्द्रजी, म यहाँ आएँ, प्रमोदजी कहाँ आएँ, तपाईँ कहाँ?
हामी फरक मतको कुरा हो।
म फेरि प्रमोदजी तपाईँ के भन्नुहुन्छ?
एउटा भोजपुरीमा कहावत छ, चोर चोर मौसेरा भाइ। म उहाँहरूको बारेमा केही भन्दिनँ, उहाँहरू जे हुनुहुन्छ उहाँ प्रश्न गरिराख्नु भएको छ।
प्रश्न गरिन, तपाईँलाई फायदा छ नि यो कुरो गर्नमा, तपाईँलाई फाइदा छ, तपाईँलाई सजिलो छ, हामीलाई गाह्रो छ, तपाईँलाई सजिलो छ नि।
एकछिन होइन यादवजी सुनिदिनुहोस्, तपाईँको मैले कुरा सुनेको छु यादवजी। छैन सजिलो छैन, गाह्रो
तपाईँ पनि विगतका कुराहरूलाई ल्याउनुहोस् न।
तपाईँहरूलाई सजिलो छ, सरकारमा हुनुहुन्छ, सरकार चलाउँदै हुनुहुन्छ,
तपाईँलाई सरकारले केही हुँदैन, जनताको प्रतिनिधि हुँ, जनता भएर आएको हुँ, सरकारले कुनै कुरो नाप्दैन,
होइन, एउटा त इन्ट्रेस्टिङ,
ठिक छ,
यस्तो कुरोहरू नगर्नुहोस्।
उहाँहरू पनि भोट हाल्न जानुभयो यार, सुशील कोइरालालाई प्रधानमन्त्री भन्नुभयो, भोट हाल्न
होइन, यो कुरोलाई भन्नुहुन्छ तपाईँले
सुन्नुहोस् न।
जानुभयो होइन।
दौडेर सही गर्नुभयो, तपाईँको नेता के मन्त्री पदको लागि गएर सुशील कोइराला र को ओलीलाई भोट हाल्नुभयो? त्यही हो राजनीति संस्कार।
हो ठिक छ, त्यसको पनि जवाब तपाईँले म दिन्छु।
तपाईँको सबै जवाब दिँदा तर्कसङ्गत, हाम्रो चाहिँ जवाब दिँदा कुतर्क हुने होइन नि।
एउटा नेपालीमा उखान छ, तपाईँ कहाँ जाँदाखेरि के के खुवाउनुहुन्छ र म घर फर्किँदा तपाईँ के के दिनुहुन्छ। त्यही अवस्था यहाँ सिर्जना भएको छ नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी। मधेससँग गएर भोट लिने, भोट लिइसकेपछि त्यसको मुद्दा पनि खाइदिने, कस्तो त्यही हो,
जहाँबाट भोट ल्याएछ त्यही बिर्सिदिने, अनि काठमाडौँ आएपछि कहाँबाट आएको हो भने पनि थाहा छैन।
थाहा छैन। र आज सुशील कोइरालाको सरकार हुँदाखेरि त्यही काम गरेको छ र आज केपी ओलीको सरकार हुँदा पनि त्यही काम गरेको छ, फरक त केही छैन। त्यति बेला पनि गोली हानेकै थियो र चेन्ज भएको छ।
खालि प्रधानमन्त्री मात्रै चेन्ज भएको छ, गृहमन्त्री मात्रै चेन्ज भएको छ।
सोच त्यही हो, बाहुनवादी जुन सोच छ, खस बाहुनवादी सोच हो, त्यो सोच त्यही हो। र आज हाम्रा साथी एकछिन, हाम्रा साथी हुन्छ नेकपा माओवादी शक्ति बस्नेत चाहिँ गृहमन्त्री हुनुहुन्छ। अस्ति नवलपुरको घटनामा कस्तो कुकृत्य हिसाबमा काम गरियो, जबकि एउटा सभा भइरहेको थियो शान्तिपूर्ण अवस्थामा, त्यो सभालाई चाहिँ बिथोलेर त्यसमा गोली अन्धाधुन चलाइदिने र त्यसको अवस्था यो हो कि तपाईँको दर्जनौँ मान्छेहरू सिकिस्त अझ पनि घाइते छ, त्यसबाट कति मान्छे जीवित हुन्छ बाँच्छ ठेकान छैन। र टेठे पोस्ट एउटा खाना बनाइरहेको महिला पनि त्यहीँ चाहिँ मरेको अवस्था। त भन्दाखेरि के छ सोच?
तपाईँ पनि आन्दोलनमा, मैले रोकेँ प्रमोदजी, तपाईँ पनि आन्दोलनमा प्रहरीको कुटाइ खानुभयो।
उहाँहरूले प्रश्न, उहाँहरूले त खाएको छु। नाकाबन्दी जुन मितेरी पुलमा थियो र जुन दिन प्रहरीले चाहिँ हामी सुतिरहेको बेलामा चाहिँ गएर लौरो हानेछ अमानवीय तरिकाबाट, एउटा मान्छेलाई मार्नुभन्दा अगाडि पनि जगाइन्छ, उठ भाग अथवा के गर्छौ हामी हटाउन आएछौँ, त्यो पनि नसोधिन सुतिरहेको बेलामा लौरो हानेको हानै छ। त्यो बेला म त्यही स्पटमा थिएँ, हामी पनि कुटाइ खाएको छु, धेरै साथीहरूले कुटाइ खानु भएको छ। भन्दाखेरि यो सरकारसँग मानवीयता भनेको विषयवस्तु, मानवीयता भनेको शब्द नै छैन कङ्ग्रेस एमाले माओवादीका व्यक्तिहरू अथवा यो सरकारले।
हेर्दाखेरि त्यहाँ त आन्दोलन
के हो मानवीयता त? आज जुन काठमाडौँको जुन अवस्था छ, जुन एउटा खोक्रो राष्ट्रियताको चाहिँ चोलो लगाएर चाहिँ जनतालाई चाहिँ दुख पीडा भइरहेछ, त्यो दुख पीडा कसरी साम्य हुन्छ त्यो त्यतातिर ध्यान छैन। राष्ट्रियताको कुरो जगाइदिने अनि ढेँडो खाने, ढेँडो खाउँ तर नझुक, कसँग नझुक? नेपाली जनतासँग नझुक। त्यही भएर मधेसी जनताले पनि भनिसक्यो, म माड भात खान्छु तर अधिकार लिएर छोड्छु। यो खोक्रो राष्ट्रियता जबसम्म हट्दैन र मधेसी पनि नेपाली हो जबसम्म भन्दैन, निश्चित रूपमा यो आन्दोलन ठिक छ एकछिनको लागि सकिन्छ होला, सायद हाम्रो माग नपुरा होला, तर के देशमा शान्ति आउन सक्छ? देश विकास निर्माणमा अगाडि बढ्न सक्छ? त्यो असम्भव कुरो हो। म याद दिलाउन चाहन्छु अनन्दजी, माओवादीको जन्म यस्तै त भएको थिएन नि।
जम्मा 5 जना त्यति तिनजना हो कि 5 जना बाबुराम भट्टराईजीको मसालबाट चाहिँ बाहिरिनु भएको थियो नि, के अवस्था सिर्जना भएको थियो यसको? र आज यत्रो जनता चाहिँ आन्दोलित छन् र त्यो आन्दोलित जनतालाई चाहिँ भारतीय भनिदिने, नाना थरीका कुराहरू भनिदिने, जे जे मन लाग्छ सबै थोक भनिदिने, तर कमसेकम मधेसी धैर्यवान हो भने यो आन्दोलनले पनि बुझाइदिएको छ र यो सरकारलाई बताइदिएको छ। 4-4 महिनादेखि चाहिँ आफै आफ्नो घर आफै थुनेर बसेको छ, तर अनर्गल काम एउटा पनि गरेको छैन। जबकि मलाई लाग्दछ मधेसी समुदायको बाहेक अन्यले यस्तो आन्दोलन गरिदिएको भए सायद आज सबैको हातमा बन्दुक हुने थियो होला।
मैले रोकेँ। यो जुन सेन्टिमेन्ट कुराहरू आएको छ नि, तपाईँ पनि त्यो मधेस रिजनबाट हुनुहुन्छ, यो अवस्थाको चाहिँ चिरफार गर्ने दायित्व सबैको हो नि।
हो, निश्चित रूपमा हो नि, किन होइन।
अनि
तरिका बेग्ला बेग्लै हुन्छ, तरिका आफ्नो तालले हुन्छ, तरिका आफैले गर्छ। म उहाँमाथि पनि पार्टीगत रूपमा अनेक आरोप लगाउनु भयो, उहाँमाथि पनि लगाउनु भयो, म पनि उहाँमाथि लगाएँ। यो पार्टीहरूको नेचर हो। समय काल खण्डमा चाहिँ कस्ता कस्ताहरू घटनाहरू हुन्छ, त्यसलाई इतिहासको उसमा राखिदिनुपर्छ, मान्छे आफैले गर्छ। आज यो मनोवैज्ञानिक रूपमा राष्ट्रियता, नेपालको हो आदि इत्यादि कुराहरू जुन छ त्यसमा धैर्य पनि धारण गर्न सक्नुपर्छ। एकहोरो मेरो गोरुको 12 टका भनेर तपाईँ हिँड्नुभयो भने चल्ला, तर सधैँभरि चल्दैन। त्यहाँ पनि विकृति र विसङ्गति छ। तपाईँले मलाई भन्नुभयो तपाईँको घरमा बम राखियो, म मधेसी होइन। त्यो आन्दोलनमा मैले के बिगारेको थिएँ? जनतासँग भोट मागेँ, जनताले भोट दियो। प्रतिनिधि सभामा मतलब संसदमा गएँ, कुट होइन, पक्नुहोस् तपाईँ होइन, तपाईँ यो कुरो जाति गर्दै हुनुहुन्छ, मलाई भन्न दिनुहोस्, बिचमा त्यो कुरो नगर्नुहोस्।
भोट लिनुभयो तर त्यही जनताको पक्षमा संविधान बनेन अनि हाल्नुभयो भने त हालेको होला नि त।
जनतासँग भोट ल्याएको छु, धोकाले ल्याएको छैन। जनताले मलाई विश्वास गर्यो, म जितेँ। जनताले जुन पार्टी र ब्यानरलाई विश्वास गर्यो त्यसबाट मैले जितेँ। मेरो पनि नैतिक दायित्व छ, त्यो दायित्वलाई पन्छाएर म हिँड्दिनँ। भोलिका दिनमा उहाँहरू एकदम क्रान्तिकारी हुनुभयो, क्रान्ति गर्नुभयो, उहाँले हामीलाई पचासौँ हजार भोटले हराउनु होला, तर त्यहाँको जनताले त्यो कुरो विश्वास गर्नुपर्छ। त्यो जनताले विश्वास गर्यो भने हामी 50 चोटि हार्न तयार छौँ।
एउटा कुरा मलाई उत्तर दिनुहोस् न, एउटा कुराको उत्तर दिनुहोस् ल, ठिक छ।
तर कुरो छ राजनीति, हेर्नुहोस्, राजनीति यो एउटै कुरोले राजनीतिमा हार जित चाहिँ डिसाइड हुँदैन।
हामी राजेन्द्र महतो चुप होइन, हामी राजेन्द्र महतोलाई नगनौँ, महन्त ठाकुरलाई नगनौँ, होइन सुनौ न, मेरो प्रश्नको उत्तर दिनु होला।
गनौँ किन नगर्ने, गनौँ किन नगर्ने,
राजेन्द्र महतोलाई नगनौँ, महन्त ठाकुरलाई नगनौँ, उपेन्द्र यादवलाई नगनौँ, महेन्द्र यादवलाई नगनौँ। मधेसका जनता यदि आन्दोलनमा नहुँदो हो त 3 महिनासम्म आन्दोलन जाँदैन नि।
अनि त्यो निश्चित हो। मैले भने नि तराई आक्रान्त छ, त्यसलाई मलजल गर्ने, त्यसलाई त्यहाँसम्म ल्याउने निश्चित रूपमा यी नेतृत्वहरू हुन्। मधेसका समस्या उहाँहरूले बुझ्नुभयो, भलै म त्यसको पार्ट बन्न सकिनँ, मलाई दुःख लागिराखेको छ, किनकि मैले नै भनिदिएँ नैतिक रूपमा यस्ता कुराहरू छन् जहाँ जोसुकै बजारको बिकाउ जस्तो भएर हिँड्नु हुँदैन। मैले स्वीकारेकै हुँ, तर यो कुरा स्वीकार गर्दिनँ कि कसैबाट त्यो सर्टिफाई गरेर यो मधेसी हो र तिमीलाई सर्टिफाई दिन्छु, सर्टिफिकेट दिन्छु भने तिमी मधेसी हुन्छौ र तिमीलाई दिन्न भने तिमी हुँदैनौ, तिमी यो यसमा इन्भल्भ हुँदैनौ भने मानव अधिकारको कुरा गर्नुभयो। मैले के बिगारेको थिएँ मेरो मानव अधिकार हर्नुभयो? त्यो बम विस्फोट भएको भए म कहाँ हुन्थेँ? त्यही हो मानव अधिकार। आन्दोलनका यही चरणहरूले आन्दोलनलाई बर्बाद गर्छ। अनेक ठाउँमा यस्तो कुराहरू भएछ। यो विकृत र विसङ्गतिलाई साथीहरूले कन्ट्रोल गर्नुपर्छ। मैले किन मोहन ठाकुरलाई डिसअनर गर्ने, किन उहाँलाई म होच्याउने, उपेन्द्र यादवजीलाई किन होच्याउने, राजेन्द्र महतोलाई किन होच्याउने? मैले जुन काम गर्न सकिनँ उहाँहरूले गर्नुभयो, फुलको माला लगाउने म तयार छु, लगाइराखेको छु। तर यो तालले होइन कि, यो तालले होइन, मेरो पनि आत्मा छ, मेरो आत्मामा के कुरो छ, म चाहिँ यो पार्टी सार्टी यताउता कुरो गर्नुभन्दा पनि मलाई जुन चोट लागेको छ, कुनै पनि मधेसीले यो कुरो स्वीकार गर्दैन। एउटा सांसद हुनेमा सही गर्दैमा उसलाई चाहिँ मारि नै दिनुपर्छ भने म भोलि जान्छु राजविराज, भन्नुहोस् त्यस्तालाई मलाई गोली हानिदिन्छ, शहीद भइहाल्छु, केही छैन। तर यो उच्छृङ्खलता
तर जनता कहाँ त जानुपर्ने तपाईँको दायित्व हो नि।
म गएछु, हेर्नुहोस्।
तपाईँको जनताले मान्यज्यू, तपाईँको जनताले तपाईँलाई जसरी मत दिएर सम्मान गरेर पठाए नि, तपाईँको जनताले यो पनि अपेक्षा राख्नु स्वाभाविक हो कि मैले मत दिएर पठाएको जनता सांसद मसँगै भइदियो भयो भने मेरा मनका पीडाहरू, मेरा मनका बोझहरू, मेरा मनका जति पनि समस्याहरू छन् राम्ररी राख्न पाऊँ।
होइन,
तपाईँहरू जानुहुन्न, जानुहुन्छ थोरै समय बस्नुहुन्छ जनता कहाँ।
सुन्नुहोस् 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 सुन्नुहोस्, होइन, जनताले पठाएको छ, यहाँ राजनीतिक काम हुँदैछ, पार्टीगत काम हुँदैछ, दायित्व दुईटा छ। म त्यहाँ गएको छैन भने कसैको डरले त्यहाँ जान्न, जनतासँग भेट्दिनँ। म त 22 गाविस डुलेको छु, राजविराज बसेको छु, जहाँ जहाँ काम लागेको छ त्यहाँ गएको छु। जुन अवस्था छ त्यो अवस्थामा आँटै गरेर त्यस्तो गर्न सक्छ मान्छे, कोही सांसद जान तयार छैन। तर म गएछु, मेरो जनताले मलाई विश्वास गर्दैन, मेरो जनताले मलाई माया गरेको छैन। म कुन बाटोबाट आएछु त्यो जनतालाई थाहा छ। अनेक कुरा आउँछ, त्यो राजनीतिक कुराहरू गर्दाखेरि यहाँ अनेक हुन्छ, मेरो व्यक्तित्वमाथि पर्छ। तर यो कुरोलाई म यहाँ व्यक्त गर्न सक्दिनँ, किनकि मेरो राजनीतिक पृष्ठभूमि कुन किसिमको छ तपाईँ दायाँ बायाँ उत्तर दक्षिण घुमेर सोध्नु होला। म प्रोफेसनली एउटा लेक्चरर थिएँ, पोलिटिक्समा आउनुपर्ने मेरो आफ्नै कुरो छ। भले ही अहिले मधेसका आन्दोलनमा यो कुरोहरू आउँदैन, तर मधेसमा के यी पाँचवटा नेताले जे गर्छ त्यही हुन्छ।
त्यही त म भन्दैछु, पाँचवटा नेतालाई हामी नगनौँ, तर जनतालाई त गर्नुपर्छ नि अमनलालजी।
जनतालाई त सबैभन्दा सार्वभौम रूपमा नै मानेका छौँ, जनताका सर्वोपरि नै हामी स्वीकारेर यहाँसम्म आएका छौँ।
सब स्वीकार गरेका छौँ नि,
जनताका एउटा कुरा
तर एउटा मेन्टालिटीको कुरा गर्दाखेरि मधेसका चारजना नेताहरूलाई को अनुहार हेर्ने र मधेसी जनतामाथि गाली गलोच होच्याउने र अलिकति तल्लो स्तरको चाहिँ भाषा जुन प्रयोग गरिन्छ त्यो ठिक हो?
कदापि होइन, त्यो कदापि होइन।
यो प्रश्नमा तपाईँलाई के लागिरहेछ अनन्तजी, तपाईँ एकपल्ट हामीलाई पनि सुनाइदिनु त।
हामी एज अ मिडियाकर्मी, एज अ जर्नलिस्ट हामीलाई सोध्नुहुन्छ भने लोकतन्त्रमा ठुला नेता त्यही हुन्छन् जसले चाहिँ आफ्ना नेतालाई, आफ्ना जनतालाई बढी सम्मान गर्छन् र राजनीतिक रूपमा नेता बीचको घोच्याउने र कुटिल भाषा प्रयोग गर्ने र एकले अर्कालाई घोच्ने पेच्ने कुराहरू सामान्य हुन सक्दछ।
ठिक छ,
तर जनतालाई टार्गेट राखेर तपाईँ चाहिँ कुनै पनि त्यस्ता शब्द प्रयोग गर्नुहुन्न।
जनता पनि अन्तर्विरोधी छन्। तपाईँले आज विश्लेषण नै गर्ने भने आज विश्लेषण अन्तर्विरोधी छन्। कोही जनता नेपाली काङ्ग्रेस भन्ने बित्तिकै त्यसको झन्डा मुनि मर्न तयार छ जनता छ नि, कोही माओवादीको झन्डा मुनि मर्न तयार छ, कोही फोरम लोकतान्त्रिकदेखि लिएर कोहीको झन्डा हो।
तपाईँको यो तर्कसँग म सहमत छु। हामी नेपाली जनता नेपाली मात्रै छैनौँ, हामी नेपाली काङ्ग्रेस को जनता छौँ, हामी मधेसका जनता छौँ, हामी माओवादीका जनता छौँ, हामी राजा हिजोका राजावादी जनता छौँ।
तसर्थ हो एमाले हो, मैले भन्न खोजेँ हो सोसाइटी रूपमा।
हिजो हामी डिभाइड छौँ। सोसाइटी लोकतन्त्रमा यसको चाहिँ एकदम राम्रो तरिकाले विश्लेषणहरू गर्न सकिन्छ।
तसर्थ यो डिभाइड भयो, मेरो त्यसमा कुरा होइन, त्यही त विश्लेषण। तसर्थ यो कुरामा डिबेट हुँदाखेरि जनता पनि डिबेट छन्। मुख्य कुरा के भने डिबेटको कुरा छोडिदिउँ, हामी के चाहेका छौँ भने उत्पीडन परेका मधेसीहरू, उत्पीडन परेका थारूहरू, उत्पीडन परेका मगरहरू, जहाँ जहाँ जे जेसुकैको अन्तर्विरोध भए पनि यिनीहरूले मुक्ति पाउँछन् कि पाउँदैन, मुख्य त्यहाँ हो नि हामी चाहेको।
पाउँथे
तसर्थ अहिलेका जो राजनीतिक दलका थारूहरूको नेता हामी रूपमा चाहिँ आएका छौँ, हामीसँग पनि कहीँ अन्तर्विरोध होला, मधेसी साथीहरू मधेसीसँग अन्तर्विरोध होला, त्यसमा मेरो कुनै छैन। मुख्य कुरा अधिकार प्राप्त गर्छ कि गर्दैन। आज तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा सुनाइदिउँ। मधेसी सांसद, म त 22 दिन बसेँ, म मकर तिहारमा गएको, तराईमा म त आन्दोलनको रूपमा चाहिँ गइरहेको छु, मलाई त त्यसमा कुनै समस्या छैन, मान्छे टिका टिप्पणी गर्ला, कैयौँ कुरा गर्ला, तर मेरो एउटा कुरा के हो भने मधेसवादीका साथीहरू, मधेस दलका नेताहरू र थारूका नेताहरू या जुनसुकैका नेताहरू आज वैधानिक मोर्चा लड्नको निम्ति संविधान सभामा एक व्यवस्थापिका संसदमा आउनु भएको छ, नारा जुडिस लगाइराख्नु भएको छ। आज सांसदलाई बहिष्कार गरेर दुई तिहाई संशोधन हुन्छ, दुई तिहाई बनाएर संसद, त्यसो यो कुराले सांसदहरूलाई पनि अपमान नगरौँ, मेरो एउटा तर्क। दोस्रो कुरा के भने आज वास्तवमा संवैधानिक रूपमा चाहिँ जब चाहिँ व्यवस्थापिका संसदमा आइसकेपछि संविधानका कैयौँ विषयवस्तु संशोधन गर्ने भने सांसदहरूले नै गर्ने हो। सांसदहरूलाई हामी मिनिमाइज गर्न थाल्यौँ भने त्यो चाहिँ अलिकति चाहिँ अपमान हुन्छ। र यी सबै विषयवस्तुको एउटै सार के हो भने हामी जुन तरिकाले अहिलेको आन्दोलन मुभमेन्ट गरिराखेका छौँ, हामी त क्रान्ति आन्दोलन जे भने पनि धेरै मान्छे पो चाहिएको छ त। अर्कोलाई चाहिँ हामी एउटा माओवादी आन्दोलनमा एउटाले भन्थ्यो, सिंह हाम्रो प्रचण्ड कमरेडले भन्थ्यो, सुनेको मलाई त भन्नुभएको छैन कि ठुलो मुढा जलाउनुको निम्ति त पात पतिङ्गर भेला गर्नुपर्छ। तसर्थ अहिले मधेसवादी दलका साथीहरू संयुक्त मोर्चा बनाउने, सबैसँग थारूहरूसँग एकता गर्ने, काङ्ग्रेस एमालेका साथीहरू कोही रुस छन् भने तिनीहरूलाई पनि एउटा गर्ने, एकता गर्ने, त्यसपछि धेरै जनता ल्याएर चाहिँ तिनीहरूसँग लड्ने, हामीसँग संयुक्त मोर्चा गर्ने।
त्यो सोधपुछ नगर्ने।
अब यति इन्ट्रेस्टिङ कुरा के छ भने मधेसवादीमा मधेसवादी दलहरू छैन। तपाईँ आज हेर्नुहुन्छ किशोर यादवहरू, किशोर के अरे हाम्रो किशोर राजकिशोर यादवहरू,
राजकिशोर यादव
जेपी गुप्ता भए
जेपी गुप्ताहरू, त्यसपछि अर्को चाहिँ अनिल झाहरू अलग मोर्चा तयार गर्छ, मातृका यादवहरू। आखिर उहाँहरू पनि त मधेसी हो, किन संयुक्त मोर्चा आउन सक्दैनन्? किन त्यस्तो डिबेट छन्?
आज अलग चारवटा चाहिँ घटक लिएर सबै ओनरसिप लिन्छु भन्ने किसिमको कन्ट्राडिक्सन हो। त्यसरी यस्ता विषयवस्तु पनि हामीले कमसेकम सोल्युसनको
हामी कार्यक्रमको अन्त्यतिर छौँ। म अमरलालजी तपाईँलाई सोधेँ, अहिलेको समस्याको निकास तपाईँले अघि जुन बताउँदै हुनुहुन्थ्यो नि हामीलाई, त्यो बाहेक अरू केही छ जसले चाहिँ सर्टकट वेमा चाहिँ अहिलेको समस्या समाधान हुन्छ?
मैले भन्न हो, मैले सर्टकट गर्ने, मैले एउटा तर्क के हो भने तपाईँले एकदम सटिक रूपमा म भन्न चाहन्छु भने अहिले मधेसवादी दल साथीहरूलाई चाहिँ दलालहरू भनिरहेको, भारतका दलाल भनिरहेको मेरो आपत्तिको विषयवस्तु भन्नु हुँदैन।
हुँदैन।
किनभने यो देशको कोही दलाल थियो भने, नेपालको कोही दलाल थियो, भारतको दलाल थियो भने सबभन्दा हिस्ट्री हेर्ने भने राणाहरू थिए। दलालहरूमा पनि प्रतिस्पर्धा हुन्छ। मेरो तर्क एकदम दलालहरूमा प्रतिस्पर्धा हुँदैन र। त्यसपछि दलालहरूको स्वरूप चेन्ज गरे को आयो? बाहुन छेत्रीमा आयो। यो देशको सबैभन्दा कोही भारतको दलाल थिएन, बाहुन छेत्री थिए। अब खुद्रा दलालहरू आज एडभान्स दलाल भइसके, हिजोको साइकलहरू पजेरोमा भइसके। भारतले के मिस्टेक गर्यो भने खुद्राकै व्यापारी जस्तै चाहिँ तपाईँहरूले डिलिङ गर्न थाले, त्यहाँ मिसअन्डरस्ट्यान्डिङ भयो। त्यसपछि भारतको आफ्नो पनि इन्ट्रेस्ट हुनसक्छ, अर्को दलाल पक्रिन सक्छ, उहाँहरू पनि छोड्नु भन्ने हो होइन मलाई थाहा छैन। यदि चाहिँ साँच्चैको भनिरहेका छन् उहाँहरू पनि छोड्नु भने अर्को थारूतिर सर्न सक्छ।
मैले अन्तिम प्रश्न गरेँ यहाँलाई, मधेसवादी दलका नेताहरू दिल्लीबाट स्वदेश फर्किसकेपछि समस्या समाधानको केही उपायहरू अगाडि बढ्ला?
मैले मैले त्यही भन्न खोजेँ, मैले त्यही समस्या मैले भन्न खोजेँ त्यही हो। तसर्थ यो दलालको रूपमा चिन्तन नगरौँ, यो नेपाली नै होस् हामी सबै नेपाल। किन मान्छे जब चाहिँ अन्याय पर्छ, अन्यायलाई चाहिँ ठिक तरिकाले सबैले गार्जन सम्बोधन गर्दैन भने मान्छे सहारा खोज्न जान्छ नि, अन्याय परेपछि सहारा खोज्न जान्छ। को को कहाँ कहाँ गए, मलाई नै कोही मान्छे छिमेकीले अन्याय गर्यो भने अर्को छिमेकीसँग जान्छु, त्यो त स्वाभाविक नेचरको कुरा हो। त्यसो अहिलेको समस्याको समाधान दुई तिनवटाको विकल्प हुन सक्छ। एउटा पहिलो विकल्प संविधान सभा कैयौँ विषयवस्तु जो तरिकाले चाहिँ वास्तवमा उत्पीडन परेका जाति जसको संविधान निर्माणमा जसलाई चाहिएको थिए हो जसलाई चाहिएको थियो त्यसको लागि चाहिँ संविधान बनाउनु पर्नेमा त्यो कहीँ त्रुटि भएका छन्, त्यसलाई संशोधन गर्ने।
छोटकरीमा भन्नुहोला, हामी कार्यक्रमको अन्त्यमा छौँ।
दोस्रो विषयवस्तु के छ, सीमाङ्कनको सवालमा अहिलेको समस्या जो देखा परेका छन् थारू र मधेसीको, मैले अहिले पनि विकल्पको रूपमा दिँदैछु। कञ्चनपुरदेखि चितवनसम्म, त्यसपछि बिचमा मधेस, सप्तरीदेखि चाहिँ झापासम्मको उदयपुर सहित मिसाएर तीन प्रदेश तराईमा गऱ्यो भने एउटा विकल्प हुन सक्छ, एउटा त्यो हुन सक्छ। किनभने सबैको पूर्वका मधेसी थारू अरू जातिहरूलाई पनि एउटा चाहिँ स्वामित्वको रूपमा हुन सक्छ र पश्चिमका थारूहरू पनि चाहिँ एउटा चाहिँ प्रदेश गऱ्यो भने एउटा स्वामित्व सीमाङ्कनको सवालमा। जहाँसम्म चाहिँ राष्ट्रियताको कुरा गरिरहेको छ भने पहाडका राष्ट्रियता, पहाडी राष्ट्रियताको कुरा गरेर यो देश राष्ट्रियता हुँदैन। मधेसी साथीहरूलाई पनि लिनु पर्छ, थारूलाई पनि लिनु पर्छ। यो देशको सबैलाई कसरी चाहिँ देशको चाहिँ राज्यको स्रोत साधनलाई डिस्टिलेसन गर्ने हो।
हस् त, धन्यवाद दिएँ यहाँलाई, मैले धन्यवाद दिएँ। म सुरेनजीसँग लिन, सुरेनजी अन्तिममा छौँ हामी। तपाईँ चाहिँ सटिकमा 1 2 3 मा भन्दाखेरि अहिलेको समस्याको निकास के हो?
हेर्नुहोस्, संविधान बनेपछि नै त्यही दिनदेखि यसको समस्याको समाधानको निकासको बाटोहरू आफै फुत्कै गइराखेको छ। संशोधन प्रस्ताव दुईटा सुशील कोइराला प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीले राख्नु भएको, आखिर यो कुरो सतहमा आइसकेको छ। मोर अर लेस हामी जहाँ गएछौँ त्यहाँबाट पनि यो कुरालाई प्लिड गरिँदैछ। अर्को कुरो सीमाङ्कनको कुरो हो। सीमाङ्कनको कुरोमा पनि यस्तो राजनीतिक षड्यन्त्र या संवैधानिक कुनै त्यसो आयोग या समिति त्यो बनाएर सबै साथीहरू, त्यसमा मधेसलाई लिड गर्ने साथीहरू, हाम्रा नेताहरू जसले यो आन्दोलनलाई यति उचाइसम्म पुर्याउनु भएछ, उहाँहरूको सोच, यतातिर अरू साथीहरूको सोच, प्रतिपक्षमा हामी छौँ त्यो अगाडि गढिसकेको छ। यो तीन दलले पनि यो कुरोलाई रियलाइजै गरेको छ, चाहे त्यो आन्दोलनको रापले होस् या त्यतिकै स्वीकार गरे होस्। यो कुराहरूलाई लिएर अरू पनि समस्या छन् भने 11 बुँदेका कुरा गर्नुहुन्छ मोर्चाका साथीहरूले, त्यो 11 बुँदेको समस्यालाई पनि कसले गर्छ समाधान? यही देशले गर्छ, यही नेताले गर्छ, हामी तपाईँले नै गर्ने हो। यसर्थ यो कुराहरू जति जे लस हुनु त्यो भइगयो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन कुरो नहुनु पर्ने थियो ती कुराहरू भइसके। तपाईँले नै भन्नुभयो यो कुरो, यो झगडा अब इन्डियामा गएर हो नि, रुलिङ पार्टी प्रतिपक्षको बिचमा को जुहारीले त त्यही देखाइराखेको छ। यहाँ हामी जे गर्यो गर्यो, अन्त पनि गएर गरिराखेका छौँ। यसबाट कसैको भलो हुँदैन। नेपाली हिमाल पहाड तराईका मान्छेहरूको जुन हामी छौँ, नेपाली हौँ, सबैको समस्याको समाधान गर्छ होइन।
मैले यहाँलाई धन्यवाद दिएँ।
यो।
म अन्तिममा आएँ प्रमोदजी, तपाईँ आन्दोलन गर्न चाहिँ आफ्नो जिल्लामै बसिराख्नु भएको छ, निकास पनि दिने दायित्व तपाईँहरूको हो नि।
निश्चित
उहाँहरूले सारेको जुन बुँदाहरू छन् अनि उपायहरू छन् त्यसलाई अवलम्बन गरेर एउटा सहज वातावरण बनाउने सम्भावना छ।
हो। म पहिला क्लियर गरौँ, हाम्रो दिल्ली जानुको यो अर्थ होइन कि हामी दिल्लीबाट सहयोग चाहियो। मधेस र थारूको यस्तो आन्दोलन हो, यो आफ्नो खुट्टामा उभिएको आन्दोलन हो, कसैको सहयोगको आवश्यकता छैन, न दिल्लीको आवश्यकता छ न बेजिङको आवश्यकता छ हामीलाई। हो, जुन आखिर यो दिल्लीसम्म हाम्रो मुद्दा पुर्यायो कसले? राजाले नै पुर्यायो। हामी आन्दोलन गरिरहेको छौँ हामी मधेसी थारू मिलेर, र त्यसलाई के भन्यो भने भारतले चाहिँ आन्दोलन गर्यो, आफै पुर्यायो नि। यहाँसम्म कि डेभिड क्यामरुन हिजो त्यही बेलायती राजदूतले चाहिँ अथवा बेलायत सरकारले चाहिँ संविधानले स्वागत गर्यो र एक महिना नबित्दै त्यहाँका प्रधानमन्त्रीले चाहिँ होइन यो त समस्या छैन भनेर भनिसकेको अवस्था। यो कुरो नबुझ्ने यहाँका राजनीतिज्ञहरू कङ्ग्रेस एमाले माओवादीले नबुझ्दिने। अब रह्यो कुरो उहाँले ठिक भन्नुभयो, उहाँलाई म उहाँको जुन चिन्तन अहिले आयो म स्वागत पनि गर्न चाहन्छु। उहाँले भन्नुभयो अब हामी जे गल्ती गऱ्यौँ गऱ्यौँ, आखिर आशय त्यही हो, अब कमसेकम अब यो नहोस्। र मेरो आग्रह पनि छ कङ्ग्रेस एमाले माओवादीका साथीहरूसँग आफ्ना आफ्ना नेताहरूलाई कमसेकम अब कमसेकम भन्नुहोस्, जति मार्नुभयो मधेसीले मार्नुभयो, तर त्यो मधेसी यस्ता जनता हुन् कि आज पनि त्यो नेपाली भएर नै बाँच्न चाहिरहेको अवस्था छ।
माओवादीलाई किन दोष दिनु पर्यो?
कमसेकम त्यसलाई स्वागत गर्नुहोस्। यहाँसम्म कि सुशील कोइरालाले दुःख पनि व्यक्त नगर्न सक्ने सरकार हुँदाखेरि यति मान्छे मर्दा मर्दा पनि, र त्यही अवस्था अहिले पनि छ। अब रह्यो समाधानको अवस्था। समाधान स्पष्ट छ। हाम्रो चेक चाहिँ बारम्बार चाहिँ बाउन्स भएको छ। उहाँले भन्नुभयो एउटा राजनीतिक समिति निर्माण गरेर अथवा कुनै संयन्त्र निर्माण गरेर चाहिँ यो सीमाङ्कनको विषय टुङ्ग्याउने, यसको ग्यारेन्टी कसले दिने? हाम्रो 22 बुँदे र 8 बुँदे त उनीहरू खाइदिनु भएको छ नि। यहाँसम्म कि एक महिना त 2 महिना मुद्दा के हो, मिडिया समेतमा कुरा आयो, मुद्दा के हो मधेसीको थाहै छैन। गजब कुरो छ। तपाईँका नेताहरूले चाहिँ सहमति गर्ने र दिने बेलामा चाहिँ मुद्दा के हो थाहै छैन। फेरि चाहिँ भोलि 3 महिनापछि
भनेपछि अविश्वासको जुन वातावरण छ त्यसलाई चाहिँ नघटाइकन तत्कालै चाहिँ समस्या समाधान होला जस्तो चाहिँ देखाएको छैन।
स्पष्ट कसले यसको ग्यारेन्टी कसले दिने?
सबैभन्दा पहिला चाहिँ अब विश्वासको वातावरण बनाउनु भयो। तपाईँ तिनैजना सहमत हुनुहुन्छ यो तर्कसँग?
मैले त के भने यार, म त आन्दोलनमा छु, मलाई त सरकारले
विश्वास
तपाईँ दुई ठाउँमै हुनुहुन्छ, आन्दोलनमा पनि हुनुहुन्छ अनि सरकारमा पनि हुनुहुन्छ अघोषित रूपमा।
विश्वास, म त आन्दोलनमा छु होइन, सरकारमा म कहाँ छु यार, हाम्रो पार्टी पो छ, म कहाँ छु, मन्त्री छुइनँ, केही छुइनँ।
तपाईँ नहुनुहुन्न, तर तपाईँको नैतिक समर्थन चाहिँ सरकारप्रति छ नि।
अब भोट हालेको त्यसै पनि देखा परिहाल्यो नि त्यो त।
मैले तपाईँहरूलाई धन्यवाद दिएँ, तर अविश्वासको जुन वातावरण छ यसलाई चाहिँ चिर्नु पर्दछ र त्यसको लागि चाहिँ सबैभन्दा राम्रो उपाय के हुनुपर्दछ, खुल्ला दिलले दिमागलाई खुल्ला वातावरणमा राखेर बस्नुपर्छ र आफ्ना भडासहरू निकाल्नु पर्दछ। जब भडासहरू कम हुन्छन् त्यसपछि दूरी चाहिँ नजिकिन्छ र सबैले आफ्ना पीडाहरू पोखिसकेपछि त्यसको केही न केही एउटा सोल्युसन चाहिँ आउँछ।
घट्छ
बहसको लागि आइदिनु भयो, तिनैजनालाई धन्यवाद दिएँ म।
बोलाउनु भयो, त्यसको लागि धन्यवाद।
विचार राख्न दिनुभयो, त्यसको लागि विशेष धन्यवाद तपाईँलाई पनि।
धन्यवाद। दर्शकहरू, आजको कार्यक्रम समय सिद्धियो, बिदा दिनुहोस्, नमस्कार।
स्वदेशी उत्पादनको प्रयोग गरौँ, आत्मनिर्भरको बाटोमा कदम बढाउँ। गुणस्तरीय नेपाली ब्रान्डेड जुत्ता चप्पलहरू एउटै।